Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। दसैँमा म चाहिँ गाउँ गएको थिएँ अनि भिडियो बनाउन पाएको थिएन, त्यही भएर अहिले चाहिँ म दसैँ स्पेसल फन्नी मोमेन्ट सकेको नि हेर्न गइरहेको छु, रियाक्सन भिडियो बनाउन गइरहेको छु। आउनुहोस् मसँग हेरौँ है त के कस्तो छ।
यता हेर त, यो कालो खसी, यो रातो खसी, यो खैरो खसी, यो पेटारे खसी, तँलाई कुन चाहिँ मन पर्यो ल भन्छ।
किन काका, खसी किनेर ल्याउने विचार गर्यौ कि के हो? जे होस् यसपालि दसैँ चाहिँ रमाइलै हुने भयो।
कहाँबाट किन्नु, चोर्ने हो।
कहाँबाट किन्नु, चोर्ने हो। है बुढा खतरा छ यार, पाँडे बुढा। मलाई चाहिँ पाँडे खत्रै मनपर्छ, हेरिरहेको हुन्छु मैले।
ल तिमी रेडी? ओके बस। ल है, जय बजरङ्ग बलीको बाका।
राइट, ओ एक्टिङ त खत्रै हो नि फेरि।
हे भगवान।
बल्छी ध्रुवेको चाहिँ म लास्टै ठुलो फ्यान हो होइन। हाम्रै गाउँतिर गोर्खा जिल्लाको भन्ने, गोर्खा जिल्लामा पर्छ उहाँको गाउँ चाहिँ भन्ने मैले सुनेको थिएँ। मेरो पनि त्यतै पर्छ पर्न चाहिँ। हेरिदिउँ न त के कस्तो छ होइन।
छिनाले छिनाले एकचोटिमै छिनाले। खेर जाला राम्रोसँग थाहा भयो भाँडो।
कुबिन्डोको रगत खेर जाला रे।
के का रक्ती खेर जानु नि, खसीको भए पो रक्ती खेर जान्थ्यो, कुबिन्डको चोप मात्र हेर।
ल ज्वाइँ, धेरै भन्दा धेरै प्रगति होस्, सधैँ उन्नति भएको सुन्न पाऊँ, राम्रो राम्रो मात्रै होस्। त्यही त, अब मेरो उन्नति प्रगति हुने बेला पनि छ। अब छिट्टै नै इन्जिनियरिङ पनि सक्छु होला। मेरो प्राध्यापक बन्ने एउटा सपना छ, 15-20 वर्ष चाहिँ पढाउँछु होला म। अलि मिल्ने आशीर्वाद
कसैले सक्छ पाँडे बुढोलाई बोलेर कसैले सक्छ? सक्दैन नि होइन।
पो दिनुपर्छ त नि, के दियायो? तिमीलाई मिल्ने
ए भाइ,
आशीर्वाद चाहियो। ल लखर लखर गाउँ डुलन्ती, तिमी बने एक चोरका खन्ती, गाउँलेलाई दिउँसो रात पालन्ती, सामान चोरेर सन्तान पालन्ती।
Oh my God.
जब अन्तिम सास फेरन्ती, छेउका मान्छेको हातमा घडी हेरन्ती, फुत्तै घडी चोरन्ती, अनि बल्ल प्राण त्यागन्ती।
ओइ ओइ।
मर्ने बेलामा पनि चोर्न सफल भएर मात्रै प्राण त्याग गर्नु।
खत्म। Bye bye, tata, good bye.
काली आमा।
हजुर हजुर, के थियो होला?
अब के थियो भन्नु, दसैँमा यसो काली आमाको हातबाट टिका टाँसौँ कि भनेर।
ए छिर्न त छिर्नु भयो, तर के गर्नु, घर आमा हुनुहुन्न।
बल्छी, ए बल्छी।
आमा हुनुहुन्न भनेको बल्छी बल्छी भनेको।
घर आमा हुनुहुन्न भन्नुहुन्छ, कसले भित्रबाट बल्छी बल्छी भन्दैछ नि त?
दिदी मात्रै हुनुहुन्छ। के भन्नु दिदी, यहाँ मान्छेहरू आउनु भएको त। के हो बल्छी भाइ? मेरो ठुल दिदी।
दसैँमा टिका लगाएर पैसा दिनुपर्छ भनेर पुरा दिदी।
अलि बुझिने गरी दिन्न, के भाषामा दियो आशीर्वाद?
लाखे आशिष भन्ने कुरो पनि माइक लाएर धुतुरु गरेर भन्छ। जहिले पनि हामी गोर्खालीले कहिले पनि यो शिर निहुराएन, टाउको घरिघरि यहाँ 100 रुपियाँ तलतिर देखे त घरिघरि तलतिर।
100 रुपियाँ दिएर पैसा जता त्यो टाउको त्यतै आँखा त्यतै, हेट भएन नि यस्तो त। दसैँमा त आशीर्वाद पो थाप्ने हो त, पैसा थाप्ने होइन नि।
अब यो 12 27 कुराहरू नगरिरहँ न, काम निकालौँ। ल बहिनी, अब ज्वाइँ चेलालाई चाहिँ अलि विशेष छुट्टै दिन पर्यो नि त।
स्पेसल छ है क्या हो, के रहेछ हेरौँ है त।
लौ लौ, अब यो टिन्डर हाले हो र सिलबन्दी गरेर खाम दिनलाई।
ए
कति पैसा हालेको छ यहीँ हेरौँ न ठाउँको ठाउँ।
हेर्ने होइन कति पैसा हालेको छ, पैसै हेर्ने पैसै ठुलो छ।
होइन।
चिठी चिठी आयो, चिठी। पैसा भनेको त चिठी पो आयो।
के हो यो?
के आज के आज के हो? सुध्रिनु सुध्रिनु ने आशीर्वाद।
बेहोरा एक नम्बरको चालु, दिनभरि ठालु, रात परेपछि
माकुरी ब्रो।
रक्सी र भालु, परीक्षामा सधैँ आलुका आलु। यस्तो तालले जिन्दगी चल्छ? भला से ज्यादा सिद्धेको छैन आशिष।
कस्तो आशिष हो यो?
पछि
झापड झापड हान्ने कस्तो आशिष हो यो?
3 दिन घरमा नआउने, बाउको पैसा तरुनीमा खन्याउने, बोका गनाए जस्तै डङडङती गनाउने, दिनका दिन तरुनी चेन्ज, दुनियाँका छोरी ब्याउने बनाउने, यस्तो छोरो मैले कसरी त लाउने?
ल, धेरै पढेर ठुलो मान्छे हुनु, डाक्टर बन्नु।
मैले त म्यानेजमेन्ट पढ्दैछु त बा।
ए रिल बनाला यस्तो के हो यस्तो यार? ब्रोहरूले रिल बनाला, बाउ छोरा जस्तो पनि देखेको छैन के पुरा।
ए बुढा, के फ्यात्त बसेको, ससुराल जानु पर्दैन?
पर्दैन।
नाटक नगर, बुवाले उहाँ टिका लाउन भनेर कुरेर बस्नु भएको छ, खुरुक्क हिँड।
तेरा बाउसँग टिका लाउन त आफै जा। तेरा बाउले टिका लाएर जम्मा 5 रुपियाँ दिन्छन्।
पैसा मात्रै ठुलो कुरा हो, ठुला बडाको आशीर्वाद भन्ने कुरा पनि त हुन्छ।
खै आशिक दिन्छन् कि शराब दिन्छन्? पहिले पहिले त फली फलाउँथ्यो, तेरा बाउसँग टिका लगाएपछि हरि कङ्गाल भइयो।
ओइ, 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 डेन्जर। ओइ, ओइ। डेन्जर होला, डेन्जर। यो तपाईँलाई पनि मन पर्यो होला। Thank you so much for watching video. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much for watching video. मलाई चाहिँ एकदम मन पर्यो, इन्ट्रेस्टिङै थियो, दसैँ स्पेसल एकदम मन पर्यो। यदि तपाईँहरूलाई पनि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु। Thank you so much.